गरेँ, केही भएन। त्यहाँपछि हस्पिटल गएँ। हस्पिटल गएपछि मलाई एमआरआई गरेँ। एमआरआई गर्दाखेरि पानी जमेको छ भन्यो। इमर्जेन्सीमा गएपछि मलाई ट्याक्सीमै हालेर उचालेर, मेरो पेटबाट उचालेर मलाई बाबाले, दाइले, भाइले मलाई उचालेर ट्याक्सीमा हाल्नुभयो। ट्याक्सीबाट हालिसकेपछि म ट्याक्सीमा हालेर अन्नपूर्ण न्युरो हस्पिटल भर्ना भएँ। अन्नपूर्ण न्युरो हस्पिटलमा 2 दिन बसेँ। 2 दिन बस्दाखेरि एमआरआई गरेँ। एमआरआई गर्दा पानी जमेको छ भन्यो। अनि त्यहाँपछि पानी जमेको छ भने, पानी जमेको छ भनेपछि त्यहाँपछि मलाई अपरेसन गर भन्यो। मैले भने सर म अहिले अपरेसन गर्दिनँ, मलाई गाह्रो हुन्छ, मलाई औषधि चलाइदिनु, म 6 महिनापछि औषधि नगई म अपरेसन गरौँला भने। त्यहाँपछि म हस्पिटल निस्किसकेपछि त्यहाँबाट म डाइरेक्ट फेरि म आफ्नो व्यवसाय चलाउनको लागि म नुवाकोट फर्केँ। नुवाकोट फर्केर जाँदाखेरि मलाई आधी बाटोमा यति औषधि यति फुल्यो कि होइन, आफै आफै डर लाग्यो कि आफै भित्रभित्रै डर लाग्यो होइन, आफ्नो ज्यान फुल्यो या त्यति ठुलो भयो कि मेरा सँगै हिँड्ने साथीहरू, सँगै बस्नुपर्ने साथी सबै डराइसके। अब यो मर्ने भयो, यो बाटोमै मर्ने भयो, त फर्केर जा, त मर्जास्, यस्तो शरीर फुलिएको छ होइन, कपडा पनि एकदम लाग्यो, कपडा पनि एकदम टाइट भयो, मान्छे मर्ने भयो भनेर सब डराइसके। म त्यहाँपछि आफ्नो व्यवसाय गर्न म नगर पुगेँ। नगरमा पुगिसकेपछि म गाडीबाट झरेँ, झरेबाट पसल खोल्न भनेर भित्र गएको त्यहाँ घरभित्र झन् तँलाई के भयो, त यस्तरी राम्रो भएको मान्छे यस्तरी फुलेर आएस्, त मर्छस् भनेर मैले दिनमा 12 चक्की, बिहान 12 चक्की औषधि, बेलुका 12 चक्की औषधि खानु पर्थ्यो। अनि त्यहाँपछि मलाई 6 महिनासम्म मैले औषधि नै खाइसकेँ। औषधि खाएँ खाएँ खाएँ। अनि फेरि म त्यो औषधि खाँदा मलाई अलिक कम भएको थियो। अनि पछि फेरि अस्ति यहाँ 2-4 महिनापछि फेरि मलाई यो रोग बल्झियो। यो कम्मर दुख्ने, पछिल्लोपट्टि कम्मर दुख्ने, कम्मर दुख्ने, उठ्न बस्न गाह्रो हुने, बस्दा पनि ठाउँ हेर्नुपर्ने, कहाँनिर सजिलो छ, कसरी बस्नुपर्छ, बिस्तारै बस्नुपर्ने, यो गोडाहरू सबै कम्मरको हड्डीहरू पड्किने, एकदम कडा कडा गरेर पड्किने, उठ्दा पनि पड्किने, अनि सुत्न पनि गाह्रो हुने, सुतेपछि यताउता फर्किने गाह्रो हुने। अनि औषधि पनि मैले चलाउनु चलाएर हल्का फुल्का औषधि राखेँ, त्यस्तो औषधि पहिलाको जस्तो कन्टिन्यू औषधि खान्थेन। अनि पछि मलाई आफ्नै श्रीमतीले भन्यो तपाईँ सच्चाइ केन्द्रमा जानुहोस्, मलाई मम्मीले भन्नु बाबु त सच्चाइ केन्द्रमा जा, त्यहाँ गएपछि तँलाई ठिक हुन्छ भन्नुभयो। त्यहाँपछि मलाई आफ्नै श्रीमतीले भन्यो सच्चाइ केन्द्र जाउँ हिँड्नु, सच्चाइ केन्द्रमा सबै रोगहरू ठिक हुन्छ भनेर भन्यो। अनि पछि म यहाँ आएँ, यहाँ आएर यहाँ बसेँ, म यहाँ आएर बसेँ, त्यो कुनामा बसेँ। त्यो कुनामा बसेर मलाई यति गाह्रो भयो कि खुट्टा खुम्चाएर बस्न पनि गाह्रो, खुट्टा पसारेर बस्नुपर्ने, अन्त उठ्ने बेला पनि अर्काको भर लिनुपर्ने, आफ्नो श्रीमतीले नजिक राखेर उठ्दा पनि यहाँ आएर बस्दा पनि त्यो कुनाबाट उठ्दा पनि आफ्नै श्रीमतीले राखेर हातमा समाएर उठ्नुपर्ने त्यस्तो अवस्था थियो। अनि सरले मलाई यहाँ ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। त्यो जुन दिनदेखि त्यो ग्रहण चङ्गाइ गरेको दिनदेखि मैले त्यहाँबाट ईश्वरलाई चिनेँ। ईश्वरलाई म दिनकै प्रार्थना गर्थेँ, श्रीमतीले चङ्गाइ गरिदिन्थ्यो, प्रार्थना गर्थेँ, म आफै प्रार्थना गरेँ। त्यो ग्रहण गरेको दिनदेखिबाट मैले औषधि नै खान परेको छैन। अहिले हिँड्दा पनि आफू हिँड्न परेको हिँड्न सक्ने भएको छु। म जति बेला त्यो ईश्वर ग्रहण गरेँ त्यो दिनबाट म जहिले पनि सुशीला म्यामको र प्रकाश सरको जुन वचनहरू छन् त्यो वचन म जहिले जहाँ हिँड्दा पनि म मोबाइलमा गोजीमा मोबाइल वचन सुनेर हिँड्ने गर्छु होइन। काम गर्दा पनि म साइडमा मोबाइल राखेर वचनहरू सुन्ने गर्छु होइन, अन्य भाषाहरू सुन्ने गर्छु। अन्य भाषाहरू मलाई पनि आउँदैन, म भर्खर भर्खर आइरहेको छु, म अन्य भाषाहरू सिक्न आउनुपर्ने छ, आउँछु होइन। त्यतिसम्म गाह्रो भएको थियो। ईश्वरले मलाई ग्रहण गरेको दिनदेखि ईश्वरले मलाई भलसँग राखिदिनु भयो। त्यसलाई करोड करोड धन्यवाद दिन्छु। म धन्यवाद दिन्छु। नमस्कार।